नमस्ते सम्पूर्णलाई एचएमटिके भ्लगमा सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, के छ सन्चै हुनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ? म चाहिँ युनाइटेड अरब इमिरेटको आजमानदेखि है, के छ खबर हजुरहरूको? आज धेरै दिनपछि यसो मर्निङ वाक गर्ने मौका मिलेर आइरहेको छु। आज मेरो मर्निङ वाक गर्नलाई म आइरहेको छु दर्शकवृन्द है। अब अलिकति मौसम चाहिँ एकदम ठिक छ अहिले, यति बेला चाहिँ गर्मी छैन, बिस्तारै गर्मी अब हट्दै गइरहेको छ। चिसो मौसम सुरु हुन लागिरहेको छ। चिसो भन्दा त्यस्तो चिसो त होइन, तर अलिकति ठिक्कको क्या। यति बेला अरू बेलामा हेर्दा यति बेला एकदम गर्मी हुन्थ्यो, अहिले त्यस्तो गर्मी छैन। केही समयको लागि अब यहाँ पनि शीतल चिसो ठन्डी हुँदै गइरहेको छ। अब के छ नेपालको मौसम कस्तो भइरहेको छ, कृपया कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अहिले यहाँको चाहिँ एकदम ठिक छ है। आज म चाहिँ तपाईँहरूलाई हल्का मौसम सम्बन्धीको जानकारीको बारेमा केही बताउन गइरहेको छु दर्शक। यहाँ पनि अब गर्मी सिद्धिएर लगभग लगभग अब अहिले आज नोभेम्बरको नोभेम्बर भइरहेको छ अहिले, नोभेम्बर महिना होइन। अब हल्का चाहिँ मौसम परिवर्तन भएको फिल गरिरहेको छु, किनभने शीतल एकदम मौसम ठिक छ अहिले। हरियाली फुलहरू कति राम्रो फुलेका छन्, देखिरहनु भएको छ नि, कस्तो राम्रो सुन्दर हेर्नु बाटोको छेउमा कस्तो राम्रो लगाइएको छ। यो के फुल हो, फुलको नाम चाहिँ कमेन्ट बक्समा लेख्नु होला दर्शकवृन्द है। यहाँ यति राम्रो हरियाली छ यति बेला, किनभने अलिक पानी नपर्ने भन्ने मात्रै हो, पानी यहाँ चाहिँ अब अलि यो जनवरी फेब्रुअरीतिर पर्छ पानी यहाँ परेपछि, तैपनि यहाँ चाहिँ हरियाली छ एकदम। यति बेला एकदम अब नेपालमा अब वर्षापछि एकदम हरियाली हुन्छ नि, त्यस्तै भइरहेको छ। अब एकदम सुन्दर छ मौसम यति बेला, ब्युटिफुल छ हेर्नु भने बाटोको सडकहरू पनि एकदम सबै त्यस्तै छ। सडकहरू हेर्नु, सडकहरू एकदम सफा लगाउनु जता हेर्नु एकदम केही फोहोर छैन। सरसफाइको लागि चाहिँ यहाँ एकदम मान्नुपर्छ। तपाईँको यो ट्राफिक सिग्नलहरू देख्नुभएको छ होइन, एकदम एकदम ठाउँ ठाउँमा राखिएको छ, किनभने मानिसलाई सचेतना गराउनको लागि, दुर्घटनाबाट जोगिनको लागि एकदम ठाउँ ठाउँमा ट्राफिक सिग्नलहरू राखिएको छ। र यो राउन्ड बोर्ड भन्छ यसलाई, यो चोकमा आइसकेपछि अब यी जताततै जाने ठाउँमा राउन्ड बोर्ड राख्ने दुई बाटो छ भनेर यसरी ट्राफिक साइनहरू राखिएको छ होइन। अब यो बिचमा चाहिँ यो गोलो बनाएर राखिएको छ दर्शक, यो खाली छ देख्नु भएको छ नि तपाईँहरूले। यो खाली राख्नको कारण किनभने यहाँ दुर्घटना हुने सम्भावना धेरै भएको कारणले गर्दाखेरि उता गाडीहरू छेकिने, यता गाडी नदेखिने अवस्था भएको हुनाले अब यो यस्तो राख्दैन। अब यो सिकारु गाडी हो चाहिँ ट्रेनिङवाला गाडी। अब त्यसरी त्यो राखेपछि अब उताको भिजिबिलिटी नदेखिने भएको कारणले गर्दाखेरि अब यस्तो राखिँदैन दर्शक यहाँ। अब हाम्रो नेपालमा जस्तो अब यो नेताहरूको मूर्तिहरू बनाएर राख्ने यताउता गर्ने सिस्टम छ, त्यस्तो चाहिँ यहाँ चल्दैन। यहाँ अलिकति यहाँको रुल चाहिँ अलिक फरक रहेछ होइन, कहाँ पनि राखिएको हुँदैन। यो चाहिँ अब जनताको लागि एकदम सचेतनामूलक तरिकाले काम गरिरहेको हुन्छ। त्यस कारणले गर्दा अब त्यति धेरै दुर्घटनाहरू पनि हुँदैन यहाँ। दर्शकलाई हेर्नु बाटो हेर्नु त कस्तो क्लिन छ, क्लिन सफा बाटो। यो सफाइ, यहाँको सफाइ देख्दाखेरि त अब के भन्ने र, यहीँ बाटोमै सुतौँ जस्तो लाग्छ, यस्तो राम्रो सफा छ हेर्नु त। अब हाम्रो देशमा सरसफाइ भन्ने त कुन जग्गाको नाम हो थाहा छैन, जताततै फोहोर फालेको हुन्छ अनि हिँड्न नि गाह्रो, नाक समातेर हिँड्नुपर्छ सबैजना है।
त्यही भएर सफा, राम्रो सफा भयो भने धेरै कुराको फाइदाहरू छ। त्यही भएर सफाइमा एकदम ध्यान दिनुपर्छ। आफ्नो घर, आँगन, टोल, सहर सब, गाउँ सब सरसफाइ राखौँ र सम्बन्धित ठाउँमा फोहोरहरू विसर्जन गरौँ भन्दै सबैजना स्वस्थ रहौँ भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, जय नेपाल, फेरि भेटौँला।